सुदन गुरुङ गृह मन्त्रालय फर्कने, बालुवाटारबाट आयो ग्रीन सिग्नल। छानबिन समितिको प्रारम्भिक अध्ययनमा कुनै कैफियत भेटिएन। सशस्त्रका आइजिपीले नै दिए गृहमन्त्रीको सत्कार। विवादास्पद आरोप लागेर मन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङ पुनः गृहमन्त्रीका रूपमा सिंहदरबार फर्कने निश्चित भएको छ। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा उनीमाथि लागेका आरोपहरू पुष्टि हुने आधार नदेखिएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उनलाई पूर्ववत जिम्मेवारीमै फर्काउने तयारी गरेका हुन्। सम्भवतः केही दिनभित्रै गुरुङले गृह मन्त्रालयको कमान्ड पुनः सम्हाल्ने स्रोतले जनाएको छ। गत 13 चैतमा गृहमन्त्री नियुक्त भएका गुरुङमाथि स्रोत नखुलेको सम्पत्तिबाट सेयर खरिद गरेको र विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेको आरोप लागेको थियो। चौतर्फी विरोध भएपछि मन्त्री भएको 26औं दिनमा अर्थात् गत 9 वैशाखमा उनले पदबाट राजीनामा दिएका थिए। तर प्रधानमन्त्री निकट स्रोतका अनुसार छानबिन समितिको प्रारम्भिक अध्ययनमा कुनै कैफियत वा चर्चा गरिए जस्तो ठूलो कारोबार फेला नपरेकाले र कानुन विपरीत काम गरेको पुष्टि नभएकाले उनलाई नै पुनः जिम्मेवारी दिन लागि हो। गुरुङको राजीनामापछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शाह आफैले सम्हाल्दै आएका छन्। यसैबीच पूर्णकालीन गृहमन्त्री नहुँदा प्रधानमन्त्रीले संसद र संसदीय समितिमा जवाफ नदिएको भन्दै विपक्षी दलहरूले लगातार विरोध गरिरहेका छन्। हालै राज्य व्यवस्था तथा सुशासन समितिको बैठक समेत यही विवादका कारण स्थगित भएको थियो। प्रधानमन्त्री शाहले भने उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित 3 सदस्यीय छानबिन समितिको प्रतिवेदन पर्खिरहेका थिए, जसको म्याद सकिन अब केही दिन मात्र बाँकी छ। यसैबीच गुरुङले शनिबार सशस्त्र प्रहरी अस्पताल बलम्बु पुगेर कैलालीमा तालिमका क्रममा बेहोस भएका जवानहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सो क्रममा सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल र चिकित्सकहरूले उनलाई गृहमन्त्रीकै स्तरको सत्कार र ब्रिफिङ गरेका थिए, जसले उनी चाँडै मन्त्रालय फर्कने सङ्केतलाई बलियो बनाएको छ। समितिले तोकिएकै समयभित्र प्रतिवेदन बुझाउने तयारी गरिरहँदा गुरुङको सिंहदरबार फिर्ती लगभग पक्का भइसकेको छ।
ल साथीहरू, फेरि एउटा बिग ब्रेकिङ न्युज र गुड न्युज आएको छ, सबैजनाले सेयर गर्नुहोला। हाम्रो केही समय अगाडिदेखि खाली रहेको अभिभावकविहीन भएको गृह मन्त्रालय छिटै गृहमन्त्री पाउँदैछ। गृहमन्त्री सुदन गुरुङ पुनः त गृह मन्त्रालयमा प्रवेश गर्ने भएका छन्। छानबिन समितिले कुनै पनि आधार ठोस प्रमाण नभेटिसकेपछि पुनः सुदन गुरुङलाई चाहिँ गृह मन्त्रालय फर्काउने अठोट गरेको छ, यानि तयारी गरेको छ। हिजो मात्रै गृहमन्त्रीको हैसियत नभइकन सांसदको हैसियतले उनी सशस्त्र प्रहरी बलहरूलाई भेट्न जाँदा त्यहाँ गृहमन्त्री सरहको सुरक्षाकर्मी दिएको आशंका सँगसँगै आज एउटा न्युज भाइरल भएको छ बिहान पह। अब छिटै गृहमन्त्रीको पोस्टमा चाहिँ हामीले सुदन गुरुङलाई देख्न पाइनेछ। के अब सुदन गुरुङ पुरानै तरिकाले काम गर्लान् अथवा पुरानै तरिकाले एक्सनमा लेलान् त, त्यो हेर्न बाँकी छ। तर एउटा यति खुसीको कुरो हो कि हक्की दक्की रहेको र नेपाली गृह मन्त्रालयमा चाहिने जस्तो व्यक्ति हुन् सुदन गुरुङ। यदि म कसैलाई मान्छु गृहमन्त्री यहाँभन्दा पहिला भने 3जना व्यक्ति अहिलेसम्म मैले मानेका छन्। सबैभन्दा पहिला म फुल्ली रूपमा मान्ने रवि लामिछाने, दोस्रो नारायण काजी र तेस्रो सुदन गुरुङ। अहिले सुदन गुरुङ पुनः गृह मन्त्रालय फर्किने भइसकेपछि सबैतिर चर्चा आइरहेको छ के अब गृह मन्त्रालय सुदन गुरुङले सम्हाल्लान् या सुदन गुरुङ आउलान् कि नआउलान्, दोधार भइरहेको बीच आज प्रष्ट भएको छ कि छिटै बालेन्द्र शाह यानि हाम्रा नेपालका अहिले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई पुनः दोस्रोचोटि गृहमन्त्रीमा बसाल्दैछन् भन्ने कुरो बाहिरिएको छ। आशा गरौँ यो कुरो छिटै सफल होस् र छिटै सफल भएर उक्त गृहमन्त्रीले चाहिँ राम्रा राम्रा काम गरेर नेपाल न्यायालयमा सुशासन छाइयोस् भन्ने चाहन्छु र नेपालीहरूको सुरक्षा पनि एकदम उत्कृष्ट होस् र पुनः गृह मन्त्रालय सफाल्न गृहमन्त्री अथवा पुनः गृह मन्त्रालय सम्हाल्न आउनुभएका गृहमन्त्री सुदन गुरुङलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना।
फेरि खुसीको खबर, नेपाली जनताहरू अब आफ्नै गाउँठाउँमा रोजगारी पाउने गृहमन्त्री सुदन गुरुङले ठूलो घोषणा गरेको छ। पुलिस, आर्मी, सशस्त्रको युनिफर्म अब आफ्नै नेपालमा उत्पाद गर्ने, आफ्नै देश नेपालमा फ्याक्ट्री बनाउने, त्यो पनि नेपालको सहरमा होइन गाउँतिर फ्याक्ट्री खोल्ने। कस्तो लाग्दैछ हजुरहरूलाई गृहमन्त्री सुदन गुरुङको काम? कमेन्ट बक्समा भन्नुहोला, सबैलाई भिडियो सेयर पनि गर्नुहोला।
एक फिल्मी शैलीमा कमब्याक हुँदैछ गृहमन्त्री सुदन गुरुङ। फेरि पनि बिचौलिया भ्रष्टाचारीहरूको भोक निन्द्रा चाहिँ खोसिने भयो भनेको समाचार सुन्नको लागि एकदमै म चाहिँ आतुर छु। तपाईँहरू को को आतुर हुनुहुन्छ यो समाचार सुन्नको लागि? र फेरि पनि गृहमन्त्री सुदन गुरुङ नै बन्नुपर्छ भन्ने पक्षका साथीहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्दै कमेन्ट बक्समा जय नेपाल लेख्नुहोला। सबैजनालाई जय नेपाल, जय देश।
काठमाडौँ एयरपोर्टमा चाहिँ यो जति पनि यो कस्टममा चाहिँ हैन, भन्सार योमा चाहिँ अब धेरै जति पनि विदेशबाट आउने, अब स्पेसल्ली यो दुबई, कतार, मलेसियाबाट आउने दाजुभाइहरू चाहिँ अलिकता मर्कामा परेको सुनियो, गुनासोहरू आयो हैन। उनीहरूले चाहिँ अलिअलि लगाएको यो सामान्य के अरे यो अब फोनहरू यताउता अब सुनहरू सामान्य लिएर जाँदा पनि अब त्यस्तरी उनीहरूलाई चाहिँ भन्सार तिराएको धेरै कुराहरू देखियो हैन। त्यसले गर्दा यो कुरामा चाहिँ यथाशीघ्र हाम्रो बालेन शाहज्यूले चाहिँ अब एकचोटि अनुगमन गरेर चाहिँ त्यो ठाउँको बारेमा चाहिँ सबै कुरा बुझ्नुहोला। किनकि जो गरिब झन् उसैलाई नै मर्का भने जस्तै कतिजना अब यसरी यो दुबई कतार खाडीबाट आउने दाजुभाइहरूलाई मर्का परेको छ। त्यही भएर यो कुरामा के अरे हजुरले एकचोटि त्यहाँ चाहिँ अनुगमन गरिदिनु होला। किनकि अब हामीले अब कतिचोटि जाने बेलामा फोन लिएर गयो, यताउता लिएर गयो, दुई दुईवटा तिन तिनवटा यस्तो लाँदा पनि अब हामीलाई चेकिङ नभएको हामी आफै साँची छ होइन। तर उनीहरूलाई चाहिँ त्यसरी चेकिङ हुनुपर्ने समाउनु पर्ने कारण के हो, म यो कुराको लागि चाहिँ एकचोटि हजुरलाई अनुरोध गरेँ, एकचोटि चाहिँ यसको लागि चाहिँ बुझिदिनु होला हजुर।
सुदन गुरुङलाई गृहपदबाट निकालेर हुत्याए र पनि पुगेन। अब कुन चाहिँ केटी लिएर कुन चाहिँ रिसोर्टमा गयो पछि पछि पहिल्यै पहिल्यै न्युज निकाल्नु पर्ने। हे भगवान्, नेपालमा राम्रो काम गर्ने मान्छेलाई किन यति साह्रो पछ्याएका, किन खुट्टा तानेका यति साह्रो? अब उसको बिहे भएको छैन, हुन्छ त केटी लगेर जानु पाउँछ होइन। अब यसो भन्दै गर्दा भोलि पर्सि फेरि यस्तो भएपछि चाहिँ फेरि न्युजमा आउला अनि यता त्यता भन्नुहुन्छ होला होइन। अब त्यो त अभियसली अब त्यो उनीहरूको विचारको कुरा हो होइन। दुईजना सहमति छन् भने किन त्यसमा बिहे गरेको छ, घरमा श्रीमती छ भने अर्को केटी लानु त्यो सरासर गलत हो, अपराध हो होइन। तर उसको बिहे भएको छैन, उसले लानु पाउँछ नि, घुमाउनु पाउँछ नि उसको गर्लफ्रेन्ड होइन। उसको गर्लफ्रेन्डले त्यो रिसोर्ट जान्छु मलाई मन पऱ्यो भन्यो होला, लगेर गयो होला होइन, त्यस्तो हुनसक्छ नि। त्यही भएर त्यो उसको पर्सनल कुरा हो। त्यस्तो चिजहरूमा पनि किन मान्छेहरू मिडियाहरू यति साह्रो फलो गरेर यति साह्रो पछि परेको जस्तो लाग्छ मलाई चाहिँ। सो यो कुरामा चाहिँ अलिकति विचार गरेर मात्रै बोल्नु होला सबैजनाले, किन भन्दा उसको पर्सनल लाइफ हो। त्यो केटी पनि को हो कुनि, धन्न पब्लिक चाहिँ गर्दैन रहेछ त्यो केटीको, नत्र कम्ता बिल्ला हुन्थ्यो भाइ है।
हे भगवान, नहेर्छु भन्यो, हेर्दिन भन्यो, बोल्दिन भन्यो, मलाई किन यस्तो बोल्नु बना होला भन्छु क्या म। के राम, सुदनले सुदन गएको रेस्टुरेन्टको सिसिटिभी फुटेजै गायब गर्यो अरे। अर्कोले म स्वास्नी तँलाई बिहे गर्छु भनेर रेस्टुरेन्टमा खाना लयो होला त त्यो सिसिटिभी नै लिन जानुपर्छ तिमीहरूको चियानमा। तिमीहरूको चियानमा कहाँसम्मको खेदो गरेका त? ए त्यो सिसिटिभीमा केही गरे भने छर्लङ्ग देखाइदेऊ न, अनि हेरेर मर्छन् मुर्दा मुर्दा नि हेऱ्यौ। लयो होला त नि, लाँदैन छोरो भएर के नपुंसक हो र नलानलाई? भुँडी बोकाएर यत्रो भुँडी टिल्काएर र बच्चा फाल्न लाएर माइती घरमा रोइलो गराउन पठाउन हुँदैन। स्वास्नी बनाएपछि बिहे गरेर ल्याउँछु त पाल्छु तँलाई अप्नाउँछु भन्नलाई सक्ने भए हुन्छ, जाऊ मर मुर्दा हो।
तपाईँहरू भन्नु होइन एउटा कुरा के, जसरी अहिले सुदन गुरुङको चाहिँ एउटा पर्सनल लाइफको कुरालाई चाहिँ यसरी बाहिर ल्याउनु होइन, एउटा सबैको प्राइभेसी लाइफको चाहिँ बारेमा चाहिँ बाहिर यसरी खोज तलास गरेर यस्तो आउनु, यो एउटा क्राइम हो कि होइन? तपाईँहरू भन्नु के, कसैको एउटा आफ्नो लाइफमा चाहिँ इन्जोय गरेर रमाइलो गरेर हिँड्ने एउटा अधिकार छैन कसैलाई? छ नि होइन? अनि एउटा सुदन गुरुङ चाहिँ के अरे सांसद भइसके पछाडिको कुरा हो त्यो, त्यसरी गएर चाहिँ बसेर चाहिँ ऊ त्यसरी चाहिँ एउटा घुमेर रमाइलो गरेर आउँदा बेलामा यहाँसम्मको चाहिँ यत्रो प्रोपागान्डा रचेर चाहिँ यतिसम्म चाहिँ यो के अरे एउटा चाहिँ हुन्छ नि मिसइन्फर्मेसन गरेर मान्छेलाई चाहिँ कहाँ कसैलाई चाहिँ लगेर चाहिँ अपहरण गरे यस्तरी यस्तरी गर्यो भनेर त्यस्तो खालको तरिकाले चाहिँ मान्छेलाई चाहिँ के अरे गलत अफवाह फैलाएर हुन्छ, त्यस्तो काम गर्ने हो? किन त्यस्तो काम गरेको? यो कुराको लागि सरकारले तुरुन्तको तुरुन्त एक्सन लिएर चाहिँ यो व्यक्तिहरूलाई छोड्नु हुँदैन है, यो व्यक्तिहरूलाई छोड्नु हुँदैन।
एमालेका उपाध्यक्ष विष्णु पौडेलले चाहिँ केपी शर्मा ओलीले जेनजी आन्दोलनको त्यो भदौ 23 गतेको दिनै बेलुका राजीनामा नैतिकता देखाएर राजीनामा देखाइदिनु भएको भए सायद आज एमाले यो स्थानमा आउँदैन थियो र त्यतिखेरको जुन त्यो संसद भवन र सभासदहरू हुनुहुन्थ्यो त्यही नै पुनर्स्थापना भएर चाहिँ तपाईँको देशमा चाहिँ अहिले हाम्रो रुल चलिरहन्थ्यो, हाम्रो नै राज्य चलिरहन्थ्यो, एमाले काङ्ग्रेसकै राज्य रहन्थ्यो र चुनावै हुँदैन थियो र राजसभा भन्ने पार्टी ठुलो नभइकन एमालेको यस्तो पत्तासाप यस्तो हरिबिजोग हुँदैन थियो भन्ने जुन निष्कर्ष निकाल्नु भएको छ विष्णु पौडेलले, तपाईँहरूलाई के लाग्छ? साँच्ची नै केपी शर्मा ओलीले भदौ 23 गते त्यो घटनापछि उहाँले राजीनामा दिनुभएको थियो भने सायद आज एमाले र काङ्ग्रेसकै तपाईँको राज्य चलिरहन्थ्यो र 84मै चुनाव हुन्थ्यो जस्तो लाग्थ्यो कि हुँदैन थियो जस्तो लाग्छ? कमेन्ट गर्न नबिर्सिनु होला।
देश बनाउन पठाएका सांसदहरू बाँदर धपाउनी र बाँदर मार्ने अनि बाँदर नमार्ने कुरामै अल्झेर लुछाचुँडी गरेर बसेको छ। मा कसम झ्याम्मा हानेर लडाइदिए जस्तो बाँदर भन्दा पहिला तिमीहरूलाई धपाउनु पर्ला जस्तो छ यस्तै बेहोरा भयो भने।
साथीहरू, एउटा कुरा मैले भन्न आएको छु ल। हामीले अब सभामुख कसलाई बनाउने थाहा छ? खगेन्द्र सुनारलाई बनाउनु पर्यो हो। साथीहरू, प्रेसर हाई भएका मान्छेहरू ल कोही गएर सभामुख बनेर देखा भाइ, च्यालेन्ज चाहिँ गरे यार। अलिकति रिस र यो सन्केको मान्छेले कसम टेबल फुटाउने होइन कतिसम्म हुन्छ होला क्या। यस्तो ठाउँमा संवेदनशील पोजिसनमा बस्नलाई त कतिसम्म धैर्यता चाहिँदो रहेछ भन्ने कुरा मैले आज बुझ्दैछु। हाम्रा माननीय सम्माननीय हाम्रो डिपी अर्यालबाट बुझियो क्या। खगेन्द्र सुनारलाई बनाइदिनु पर्छ यार। खगेन्द्र सुनार दाई I love you है, उहाँ राम्रो मान्छे हो, जो ठ्याक ठ्याक बोल्ने। कसम होला खगेन्द्र सुनार दाई आउनुभयो भने त त्यो रुस्टमबाट माइकले पाल्छन् होला। तपाईँहरूलाई लाग्दैन? एनालाइज गर्नुहोस् त। ओ my God, के हुन्छ होला त्यहाँ बोलेर नारा लाउने बित्तिकै त्यहीँ माथिबाट उठेर आएर चाहिँ झट्टी है हुन्छ होला है। है साथीहरू, के लाग्छ है? मलाई चाहिँ त्यस्तो लाग्छ।
साथीहरू, एकदमै ब्रेकिङ न्युज आएको छ। रवि लामिछानेलाई चाहिँ नि जुन चाहिँ नि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सँगलाई चाहिँ जोडेर मुद्दा परेको थियो। यो मुद्दा चाहिँ अहिले कास्की जिल्ला अदालतले चाहिँ हटाउने फैसला गरेको छ अथवा त्यो मुद्दा चाहिँ फिर्ता गर्ने फैसला गरेको छ। हिजोको दिनमा जुन जुन किसिमले चाहिँ राजनीतिक पावर र राजनीतिक दबावको कारणले गर्दाखेरि हिजो रवि लामिछानेमाथि चाहिँ जुन किसिमको राजनीतिक प्रतिशोध भइरहेको थियो, त्यो राजनीतिक प्रतिशोध चाहिँ अहिले सच्चिँदै गएको छ। एकदमै खुसीको कुरा हो। तपाईँहरूलाई चाहिँ यो कास्की जिल्ला अदालतले चाहिँ गरेको फैसला कस्तो लाग्यो? मलाई चाहिँ एकदमै ठिक लाग्यो, किनभने हिजोको दिनमा चाहिँ नि जुन किसिमको चाहिँ नि यो राजनीतिक प्रतिशोध भएको थियो हैन, कुनै पनि प्रमाण बिना नै हैन, नभएको मुद्दालाई पनि जबरजस्ती चाहिँ नि राजनीतिक पावरको दुरुपयोग गरेर हैन जुन किसिमको चाहिँ यो झुटा मुद्दाहरू लगाएका थिए, भन्नुको मतलब त्यहाँको अदालतहरूको पनि न्यायालय पनि सच्चिएको देखिन्छ क्या हैन। हिजो चाहिँ एउटा राजनीतिक दबावमा हैन र एउटा पार्टीले नै पुरै हस्तक्षेप गरेको जस्तो देखिन्थ्यो भने अहिले चाहिँ नि निष्पक्ष रूपमा छानबिन गर्दाखेरि त्यो कुरा चाहिँ सच्चिँदै आएको छ। अब चाहिँ नि असली देशद्रोहीहरू, असली ठगहरूलाई चाहिँ नि हैन अब चाहिँ जसरी पनि जेल कोच्नुपर्छ र अहिले यो अन्यायमा परेको जति हुनुहुन्छ उहाँहरू सबैजनालाई न्याय मिलोस्। विशेष गरी रवि लामिछानेज्यूलाई पनि धेरै बधाई भन्न चाहन्छु हैन, किनभने हिजोको त्यो जुन किसिमको एउटा राजनीतिक प्रतिशोध गरेर जति दुःख दिएको थिए हैन, एउटा चाहिँ नि अपराधीले भन्दा बढी पनि अपराधीलाई भन्दा बढी गराइएको थियो हैन, त्यो कुरा चाहिँ अहिले जिल्ला अदालतहरूले चाहिँ नि त्यो केसलाई हेरेर मुद्दाहरूलाई चाहिँ फिर्ता गर्दैछ। अझै पनि आशा छ न्यायालयले चाहिँ नि निष्पक्ष छानबिन गरोस् भन्न चाहन्छु।
अति गर्नु, अत्याचार त नगर्नु क्या। अहिलेको सरकारलाई बिगार्न र अहिलेको नेताहरूको चरित्रलाई बिगार्न यिनीहरूलाई भ्याइ नभ्याइ छ। यी झोले पत्रकारहरू अरूको बारेमा जे पनि लेखिदिने, कमसेकम प्रमाण लिएर आऊ अनि हामी पनि पत्याइदिउँला ए हो रहेछ भनेर। बिना प्रमाण अरूको बारेमा जे पनि लेखिदिने क्या। त्यही भएर सुदन गुरुङले चाहिँ यी मिडियाहरू, यी झोले मिडियाहरू विरुद्ध चाहिँ प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका छन् आज।
राम राम, स्वर्णिम वाग्लेको यो जोस हेर्नुहोस् त साथीहरू, कसरी पेलेर लिए।
नेपाल सरकारले स्वीकार गरेको छ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
राम राम साथीहरू, यो भिडियो हेरिसकेपछि मलाई यति हाँसो लाग्यो, यति हाँसो लाग्यो। स्वर्णिम वाग्ले कसरी प्रस्तुत भएका छन्, आमामा त्यो एग्रेसन हेर्नुहोस् त, विराट कोहलीको भन्दा बढी छ एग्रेसन भन्ने टाइपको क्या, यो पारित भएको छ यसरी चाहिँ उनले बोलेका छन्। अब यो हेरिसकेपछि मलाई यस्तो हाँसो पनि लाग्यो साथीहरू, पुराना राजनीतिक दलहरूको अवस्था कुन अवस्थाबाट कुन अवस्थामा पुग्यो क्या। म चाहिँ यहाँ रासोपाले खत्रै राम्रो गरेको छ भन्ने पक्षमा छैन, यसमा सही गलतमा केही पनि छुट्याइन, त्यति मेरो ज्ञान पनि छैन। तर हिजोका दिनमा यिनीहरू यति बलिया भनेका राजनीतिक दल, हिजोका दिनमा यिनीहरूको के बिक थिएन, यिनीहरूले जे भन्यो त्यही हुन्थ्यो, जस्तो भन्यो त्यस्तै गर्थे।
यिनीहरूले जस्तो खानेकुरा खान चाहे त्यस्तै खान पाउँथे, यिनीहरूले जस्तो गर्न चाहे त्यस्तै गर्न पाउँथे, यिनीहरूले जे पारित गर्न चाहे त्यही पारित गर्न पाउँथे। तर समयको खेल हेर्नु त साथीहरू, अहिले यिनीहरूको अवस्था कस्तो छ। अहिले त यिनीहरूलाई कुकुरले नै पत्याउँदैन क्या, कसरी तिनीहरूले तलबाट कराइरहेका छन्, टेर पुच्छरै नलाएर माथिबाट चाहिँ पेलेरै पारित गरिएको छ विधेयकहरू। ल हेर्नु त, मलाई यो हेरिसकेपछि कस्तो हुन्छ नि मान्छेले जीवनमा घमण्ड, त्यो हरेक कुराको एउटा रापताप एक समय हुँदो रहेछ क्या। यिनीहरूले हिजोका दिनसम्म यिनीहरूको रबाब कस्तो थियो, यही चुनाव अगाडिसम्म रबाब कस्तो थियो। केपी शर्मा ओली के भन्थे, हार, मेरो विषयमा हार भन्ने शब्द कहाँबाट ल्याउनु भयो, त्यो फिर्ता लिनुहोस्, के कुरा गर्नुहुन्छ तपाईँ, हार भनेर कस्तो एकदम मजाले गिज्याएर हाँस्थे क्या। तर अहिले तिनीहरूको अवस्था हेर्नु त, त्यो पार्टीको अवस्था हेर्नुहोस्, त्यहाँ सदनमा कराएका छन्, उफ्रिएका छन्। हिजो रासोपालाई कस्तो अवस्था थियो, तर आज अहिले रासोपा यस्तो पोजिसनमा छ कि बालै छैन, कराएका छन्, तिनीहरूको मूल्य मान्यतै केही छैन, ल केही छैन, तिनीहरूको अर्थ पनि छैन, केही छैन, भ्यालु नै छैन क्या तिनीहरूको। अनि उफ्रिरहेका छन्। अनि तिनीहरूको सक्कल हेर्दाखेरि यस्तो हाँसो लाग्यो मलाई, यस्तो हाँसो लाग्यो। त्यसैमाथि स्वर्णिम अग्लेकोले जसरी चाहिँ एग्रेसन देखाए, त्यो देख्दा पनि साँच्चीकै मजा आयो साथीहरू।
बालेन सरकारले हेटौँडा कपडा कारखाना खोल्ने रे। हेर्नु त, इच्छा शक्ति भयो भने नेपाललाई आत्मनिर्भर बनाउन चाह्यो भने के चाहिँ हुँदैन रहेछ। तीव्र गतिमा काम भइरहेछ। हिजो एमाले, काङ्ग्रेस, माओवादीले भाषणमा मात्रै सीमित पार्थे होइन, हामी खोल्छौँ भनेर एउटा महत्त्वाकांक्षी योजना भने जस्तो गरेर दुई चारवटा भाषण मात्र दिन्थ्यो। तर यो सरकारले साँच्ची नै खोल्नको लागि अगाडि बढिरहेको छ। र सम्झिनु त, हेटौँडा कपडा कारखाना खुल्यो भने कतिजनाले रोजगारी पाउँछन्? त्यो फ्याक्ट्रीमा पायो, किसानले र मेटेरियल उत्पादन गर्न पायो र नेपालमा तपाईँको जुन र मेटेरियल, जुन त्यो कपडा हुन्छ नि, कपडा रेडिमेड कपडा बनाउनको लागि चाहिने कच्चा पदार्थ प्राप्त भयो, कतिजनाले रोजगारी पाउँछ? हेर्नु त, एउटा फ्याक्ट्री खोल्दाखेरि हजारौँले रोजगारी पाउँछ र लाखौँमा कमाइ हुन्छ। हेर्नुहोस् त, नेपाल यत्तिकै तपाईँको स्वर्ग बनिहाल्छ नि होइन। एउटा फ्याक्ट्री, यदि एउटा फ्याक्ट्री जुन महेन्द्र राजाले इस्टाब्लिस गरिदिनु भएको थियो, चाइनाको सहयोगमा इस्टाब्लिस गर्नुभएको थियो, त्यो फ्याक्ट्रीलाई नेताहरूले चुसी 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 आफ्नो राजनीतिक सङ्गठनलाई भित्र छिराएर जुन हिसाबले धमिराले खाए जस्तो गरेर बन्द गरेको थियो। तर यो सरकार, नेपाल सरकार, बालेन सरकार जे भने पनि होइन, यो सरकारले चाहिँ त्यो फ्याक्ट्री, जुन त्यो फ्याक्ट्री कपडा फ्याक्ट्री खोलेर चाहिँ नेपालमा रोजगारी सिर्जना गर्ने र त्यो फ्याक्ट्री सक्षम छ हजारौँलाई रोजगारी दिन भन्ने जुन आत्मविश्वास देखाएर यो सरकारले चाहिँ तपाईँको त्यो फ्याक्ट्री खोल्न खोजिरहेको छ नि, साँच्ची नै मलाई चाहिँ मनदेखि नै धन्यवाद दिन मन लागेको छ यो सरकारलाई, बालेन शाह, स्पेसली बालेन शाह लगायत मन्त्रीमण्डल टोलीलाई र रासपालाई होइन। हजुरहरूलाई के कस्तो लाग्छ यो तपाईँको जुन बालेन शाहले गर्न खोजेको काम तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला र मोर अपडेटको लागि फलो गर्न नबिर्सिनु होला।
आफैले बनाएको कानुन नमान्ने तिम्रो पाखण्ड अब चल्दैन। सरकारको काममा गतिविरोध पैदा गर्ने र लोकतान्त्रिक पद्धतिलाई बन्धक बनाउने विपक्षीहरूको तमासा अब अति भइसक्यो। सत्ता पक्षको शालीनतालाई कमजोरी सम्झिनेहरूले यी तथ्यहरू कान खोलेर सुने हुन्छ। संसद नीति र विधिमा चल्ने थलो हो। प्रधानमन्त्रीको अनुहार हेर्ने प्रदर्शनीय कक्षा होइन। प्रधानमन्त्रीको व्यस्तताका कारण उहाँले आफ्ना प्रतिनिधि र मन्त्रीलाई निर्देशन दिएर पठाइसक्नु भएको छ। टेबल भइसकेको नीति तथा कार्यक्रममाथि छलफल गर्ने मन्त्रीलाई जिम्मेवारी दिनु तिमीहरू आफैले बनाएको नियमावली र कानुन सम्भव छ। हिजो आफैले बनाएको नियम आज आफैलाई घाँडो भयो कि कानुन केवल अरूलाई मात्र लाग्ने हो? नियम र कानुन भन्दा बाहिर कुद्न खोज्ने तिमीहरू अनि सत्ता पक्षलाई चाहिँ पोलेर जानुपर्छ भन्ने तिम्रो यो अहंकार अब सही छैन। प्रधानमन्त्रीले निर्देशन दिएर पठाइसकेको प्रतिनिधि मार्फत छलफल अगाडि बढाउनुको साटो सदन अवरुद्ध गर्नु भनेको जनताको पसिनामाथि खेलवाड गर्नु हो। तिमीहरूको यो व्यवहारले प्रमाणित गर्छ तिमीहरूलाई निकास होइन, केवल राजनीति चाहिएको छ। एमाले र काङ्ग्रेसले आफ्नो पुरानो चरित्र सुधार्ने छाँट अझै देखाएनन्। सरकारले काम गर्न खोज्दा खुट्टा तान्ने र विरोधका लागि मात्र विरोध गर्ने तिम्रो यो परम्पराले देश अघि बढ्न सक्दैन। सत्तामा हुँदा एउटा र बाहिर हुँदा अर्को कुरा गर्ने तिम्रो दोहोरो चरित्र जनताले छर्लङ्ग देखिसकेका छन्। नयाँ भनिएका माटे पार्टीहरू जो आफूलाई वैकल्पिक शक्ति भन्छन्, उनीहरू पनि माटेमा मिल्न खोजेका हुन् कि क्या हो? संसदीय मर्यादा नबुझ्ने र उग्रता प्रदर्शन गर्ने तिम्रो शैलीले तिम्रो वास्तविक हैसियत देखाइसक्यो। नयाँ भन्नु मात्र ठुलो कुरा होइन, पद्धति मान्नु ठुलो कुरा हो।
यदि समयमै नचिन्ने हो भने तिमीहरू पनि इतिहासको पानामा अहंकारी र असफल पात्रका रूपमा मात्र सीमित हुनेछौ। सांसद नेपाली जनताको पसिना र बलिदानबाट बनेको संस्था हो। यहाँ पाखुरा सुर्किने र नियम मिच्ने छुट कसैलाई छैन। सत्ता पक्ष विकास र निकासका लागि प्रतिबद्धता छ। विपक्षीले आफ्नो अहंकार त्यागेर आफैले बनाएको कानुनको सम्मान गरोस्, अन्यथा जनताले तिमीहरूलाई सडकमा पुर्याउन बेर लाउने छैनन्। यति कुरा तिमीहरूले कान खोलेर सुने हुन्छ। मैले यति भन्दै गर्दा हाम्रा सम्मानीय प्रधानमन्त्री श्री बालेन शाहज्यूले विपक्षीले उठाएको प्रश्नको एन्सर दिनु पर्दैन भनेको छैन, तर प्रधानमन्त्री जस्तो पदमा बसिसकेको व्यक्तिको स्केड्युलहरू बिजी भएको कारणले पनि हुन्छ। तर सधैँ सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूले सांसदलाई व्यवस्था गर्नुभयो भने त्यो प्रश्न उठाउने हामी जनता छौँ। कहिलेकाहीँ उपस्थित नहुनुको कारण पनि हुन सक्छ। स्वयं कारण सभामुखले पढेर सुनाइसकेपछि पनि विरोधका लागि विरोध मात्रै गर्नु भनेको यो तिमीहरूले आफ्नो हैसियत छर्लङ्गै नेपाली जनतालाई देखाएको मात्र हो भन्ने चाहिँ मलाई लाग्छ। यस विषयमा तपाईँहरूलाई के लाग्छ साथीहरू? तपाईँहरूलाई जे लाग्छ त्यही कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।
यो 20 वर्षबाट यताको यो शिक्षा जति छ, आजसम्मको शिक्षा एकदम घटिया छ नेपालको। नेपालको शिक्षा क्षेत्रले गर्दाखेरि धेरै विद्यार्थीहरू राम्रो अनुशासन यो बाटो चाहिँ नि नहिँडेर उशृङ्खल भएर यो 20 वर्षको अवधिभित्रमा त्यहाँबाट उता डर थियो हर कसैलाई। हामी पनि धेरै कुरामा डराउँथ्यौँ, हामीले यस्तो गलत गर्नै हामीलाई डर लाग्थ्यो। आजभोलिका केटाकेटी जो देखिन्छ 15-16 वर्ष माथिका भएपछि न बाबुआमालाई टेर्ने न चाहिँ आफ्नो चाहिँ ठुलो मान्नेलाई मान्नुपर्छ, हामीले यो संस्कार सिक्नुपर्छ, हामी अनुशासनमा बस्नुपर्छ भन्ने धेरैजनामा यो वितृष्णा मात्रै छ क्या, यो गर्नै नसक्ने। यो शिक्षा प्रणालीलाई यसरी नेपालमा परिवर्तन गर्नुपर्छ कि स्कुलमा भर्ना गरेको चाहिँ विद्यार्थी बच्चा होस्, घरमा जो सिकाइन्छ संस्कार, त्यो संस्कारको साथसाथमा शिक्षा बच्चालाई सिकाउने गरियोस्। होइन भने चाहिँ यो नेपालको शिक्षा यति घटिया छ, यति नाजुक छ नि, कुनै पनि यो शिक्षा आर्जन गरेर डिग्री लिए पनि तमिज छैन भने काम छैन। आजभोलि धेरै आमाहरू रुवाएका छन्, धेरै बाउहरू रुवाएका छन् छोराछोरी लथालिङ्ग भएर। ठिक छ, घरमा त संस्कार सिकाउलान्, घरको साथसाथै स्कुलमा सिकाए त त्यसको लेभल मिल्छ नि त, लेभल मिल्छ, उनीहरू मात्न पाउनन्, बिग्रिन पाउनन्, सानैदेखि ज्वरो राम्रो बस्दै जान्छ। अब स्कुलको चाहिँ नि यो पढाइ देख्दाखेरि, सरहरूको दादागिरी देख्दाखेरि नि रिसै उठ्ने। हामीले हाम्रा बच्चा पढाउँदा 9-10 चाहिँ नि गइसकेको बच्चालाई पनि यस्तो दादागिरी झिकेर चाहिँ नि त्यो टिचरहरूले गरेको व्यवहार नि देख्दाखेरि नि साँच्चीकै यस्तो घटिया टिचरहरू पनि कसरी वृद्धि हुन्छ हो भन्ने खालको चाहिँ नि त्यस्तो टिचरहरूले व्यवहार गरेको टिचरहरू पनि छ क्या हाम्रा आँखा अगाडि। सानो बच्चालाई पनि नै के, ठुलै 9-10 पढ्ने बच्चालाई त्यो घटिया व्यवहार गरेको टिचरमा त्यो नैतिकता राम्रो हुँदैन, त्यो राम्रो हुँदैन। विद्यार्थीलाई एका त चाहिँ नि दादागिरी झिक्ने विद्यार्थीसित होइन। टिचरहरू स्कुल किन बनाउने हो भने सबै कुराको ज्ञान प्राप्त गर्न, बच्चाहरूलाई राम्रो चाहिँ नि एकदम ज्ञानी बनाएर माथि लैजान, पावरफुल बनाएर माथि लैजान, निडर बनाएर माथि लैजान। ए टिचरहरूको नि धेरै त मैले भन्दिनँ, 65 भन्दा माथिको टिचरहरूमा दम्भ, दादागिरी, केटाकेटीलाई डराउन दिने, मैयो भन्ने, सान झार्ने, छे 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 छे। मान्छे नि मान्छे झुकेर जाने कहिले सानो हुँदैन क्या, अनुशासनमा रहेर जाने मान्छे सानो हुँदैन क्या। कुनै विद्यार्थीले बदमासी गरेछ भने उसलाई प्यारसित सम्झाउने हो, सम्झाएर उसलाई काबुमा ल्याउने टिचरको एउटा पावर हुनुपर्छ। उसलाई डन्ना ठोक्ने, दादागिरी झिक्ने, कपाल समाउने, लुस्ने बदतमिज टिचरहरू हुँदा यो स्कुलको वातावरण बिग्रिएर स्कुलमा दादागिरी कमाउनु बसेका हुन् उनीहरू, विद्यार्थी राम्रो बनाउनु होइन, आफ्ना गाउँठाउँका छोराछोरी भोलिका सन्ततिलाई हामीले यस्तो बनाउनुपर्छ भन्ने सोचै आजभोलिका टिचरमै छैन। जब 10-20% भर त भएन नि, स्कुल जोसुकै होस्, प्राइभेट होस् सरकारी होस्, सबै जाने स्कुलमा शिक्षाको चाहिँ नि व्यवस्था राम्रो हुनपर्छ। कुनै पनि विद्यार्थीलाई सानैदेखि लिएर इज्जत सम्मान, जस्तो टिचरलाई सम्मान चाहिन्छ त्यस्तै विद्यार्थीलाई सम्मान चाहिन्छ। कोही अपमान झेल्नको लागि विद्यार्थी स्कुल पठाउने होइन। हामीले विभिन्न राष्ट्रका स्कुलहरूमा देखेका छौँ विद्यार्थीलाई बच्चादेखि लिएर युवासम्म कसरी रेस्पेक्ट गर्छन् भन्ने कुरा। तर हाम्रो नेपालमा टिचरहरूलाई इज्जत गर्न पनि गुरु हुन् भन्न पनि लाज लाग्छ। यति घटिया व्यवहार गर्छन् नि, गुरुको नाममा कलङ्क हुँदाखेरि विद्यार्थीहरू बिग्रिन्छन्। किन दादागिरी टिचरले झिकेपछि जवान भएको मान्छेलाई रिस उठ्दैन अनि चुप लाएर खुट्टा ढोक्दिएर गुरु भनेर बस्छ? बस्दैन। त्यस हुँदाखेरि शिक्षा प्रणालीलाई यसरी चेन्ज गर्नुपर्छ नि।
नेपालको शिक्षा घटिया छ। सबैभन्दा पहिला हाम्रा भोलि आउने सन्ततिहरू, भोलि आउने चाहिँ नि युगलाई शिक्षा नै परिवर्तन गरेर राम्रो अनुशासनको बाटो, एकदम इमान्दारिताको बाटो सानैदेखि सिकाएपछि बच्चामा राम्रो चाहिँ ज्ञान बस्छ, बुद्धि बस्छ। बच्चालाई हर वक्त खुसीका कुराहरू सिकाउने, सँगी साथी जस्तो भएर टिचरले सँगी साथी जस्तो भएर चाहिँ नि सानो बच्चासित पनि कस्तो फ्रेन्ड जस्तो भएर पढाउँछन् क्या बाहिर बाहिर। हाम्रो स्कुलमा डन्नाले ठोक्ने, त्यहाँबाट चाहिँ नि थप्पड लाउने, बच्चालाई सानैदेखि डर पैदा गर्ने। डराउन त दिने जो होइन, मुटुमा कुनै पनि बच्चाको स्कुलमा गएर डर पैदा गर्नको लागि स्कुल पठाउने होइन। कुनै पनि बच्चा, तपाईँहरूले आफ्नो बच्चाहरू स्कुलमा पठाउनु भएको छ, प्रत्येक हप्ता महिना गएर चेक गरेर आफ्नो टिचरहरूले आफ्नो बच्चासित कस्तो व्यवहार गरिरहेछ सोध्ने गर्नु होला दाजुभाइ दिदीबहिनी। जब स्कुलमा टिचरले डर दियो भने बच्चाले भोलि गएर केही गर्नै सक्दैन, हर चिजमा डराउँछ। बच्चालाई डर देखाउने होइन, एकदम फ्रेन्डली भएर, फ्रेन्ड जस्तो भएर, चाहे सानो होस् उमेरको चाहे ठुलो होस्, एकदम मिलनसार भएर साथी जस्तो भएर पढाउने हो। त्यसो हुँदाखेरि हाम्रो नेपालको शिक्षालाई यति घटिया, यति कसैलाई सम्मान गर्ने मन लाउँदै लाउँदैन क्या। बाबुआमा गार्जेन जाँदा नमस्कार हजुर भनेर खेस दाँत देखाएर त्यहाँ ठुलो राम्रो त हुँदैन। बच्चासित कस्तो व्यवहार गरेछ, ठुल्ठुला बच्चाले त भन्छ नि। त्यसो हुँदाखेरि यो सबैभन्दा पहिला चाहिँ नि यो स्कुलहरूको टिचरहरूलाई यसरी तलाउनु पर्छ नि, यसरी तलाउनु पर्छ क्या। यो गार्जेनले सबै कुरा जान्ने कुरा हो। अब गार्जेन पनि बदतमिज नहुनु होला, अलिकति घरमा आफ्नो बच्चालाई केयर गर्नुको साथसाथै आफू पनि तमिजमा रहेर बच्चाले के गरिरहेछ मेरो बाबुआमा, कुन हिसाबले नाचिरहेछ घरमा, सबै मूल्याङ्कन गर्छन्, बच्चाले हेर्छन्। त्यही अनुसार बच्चालाई त्यही तपाईँको वंशाणु गुण पर बच्चालाई सर्छ, त्यही गुणमा हुर्कने हो भन्दा तपाईँले राम्रो गरिदिनुहोस्, बच्चा राम्रो संस्कारी भएर निस्किन्छ। आफू बदतमिजी छ बाबुआमा जो, अनि बच्चालाई चाहिँ नि राम्रो भएन राम्रो भएन भने हुँदैन नि। त्यसरी बच्चा पिटेर कुटेर मात्र बच्चा पनि सुध्रिने कुरो हुन्न। सबभन्दा पहिला बाबुआमा सुध्रिने हो, बाबुआमा बच्चा बन्ने हो, साथी बन्ने हो आफ्नो छोरा बालबच्चाको पनि, तब बच्चालाई त्यो हुन्छ। पिट्ने गल्ती गरेर चाहिँ आफूले राम्रो गर्दा गर्दै गल्ती गरेछ भने आँखा देखाए बच्चा चाहिँ नि ठेगानमा आउँछ, कुट्न पनि पर्दैन। भन्दा आफूले कुटिरहेछ जति बेला पनि बच्चालाई इज्जत दिनै जाने होइन, अनि बच्चा राम्रो त बन्न सक्दैन। त्यसो हुँदा गार्जेन पनि तपाईँहरू पनि अलि आफ्नो बच्चालाई राम्रो बनाउन छ, संस्कारी बनाउन छ, इज्जतको बनाउन छ भने सानैदेखि कोसिस गर्नुहोस्, स्कुलमा पनि गइरहनुहोस्। त्यसो हुँदा यो सरकारले, अब आउने सरकारले यस्तो परिवर्तन गरिदियो शिक्षामा सम्पूर्ण चाहिँ नि। पहिला पहिला नैतिक विषय हुन्थ्यो, त्यो विषयमा हजुरबा हजुरआमा, बा आमा, ठुलबा ठुलिआमा, सेनबा सेनिमा सबैको के आफ्नो फ्यामिली हुन्छ नि, जोइन्ट फ्यामिली, अनि चाहिँ नि त्यो परिवारको संयुक्त फ्यामिली भनेर हामीले पढेको संयुक्त फ्यामिली अनि चाहिँ नि फेरि यस्तो यस्तो भनेर फ्यामिलीका नाम दिएको हुन्थ्यो के, बृहत फ्यामिलीहरू सबै ठुलो परिवारलाई यसरी यसरी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यस्तो संस्कार सिकाउँछ क्या नैतिक चाहिँ नि शिक्षामा। साथीहरू पढ्नुभयो नि 7 8 मा 9 मा तपाईँहरूले पनि। त्यसो हुँदाखेरि आजभोलि ती किताबहरू पनि छैनन् अरे क्या। भन्दा हर चिजको ज्ञान दिनुपर्छ क्या। आफ्नो चाहिँ नि देशको बारेमा भयो, घरको बारेमा भयो, बाबुआमा फ्यामिलीको बारेमा भयो, गाउँ छिमेकको बारेमा भयो, सामाजिक सम्पूर्ण ज्ञानहरू बटाएर किताबहरू बनाउने, राम्रो चाहिँ नि घर परिवार आफ्नो गार्जियन गाउँठाउँको मान्छे पनि त्यस्तै शिक्षित बन्ने। वल्तिर पल्तिर बदमास गरेको छ, बदमास गरेको छ, लडेको छ, झगडा गरेको, गाउँठाउँ पनि त्यस्तै त्यस्तै देखिन्छ। अनि चाहिँ एउटा मान्छे मात्रै सक्रिय भएर एउटा मान्छे मात्रै म बन्छु म सुध्रिन्छु भनेर हुँदैन नि साथी हो। सबैले कर्तव्य निभाए बल्ल गाउँ बन्छ राम्रो। एउटाले मात्रै राम्रो गर्छु भनेर सहेको सय सहेको सय गरेर हुँदैन नि। घरिघरि लाग्छ क्या मलाई, हामी पनि बसेको ठाउँहरूमा मान्छेहरूको नेचर देख्दा चाहिँ यस्तो फिल हुन्छ नि, लाइफमा चाहिँ नि यो ठाउँमा फर्केर आउनु नपऱ्यो नि हुन्थ्यो जस्तो बनाउँछ। अब आफ्नो घरमा बस्नै पऱ्यो, आफ्नो छिमेक त्यहीँ भएपछि छिमेकीहरूको त्यस्तो व्यवहार त्यस्तो हुन्छ भने अब उनीहरूलाई लाग्यो होला हामीलाई पनि त्यस्तै चाहिँ नि देख्न नपरे हुँदो भने होला, तर त्यस्तो गिरे हुई बदतमिजीहरू हामी छैनौँ क्या। भनेपछि हामीले आफ्नो संस्कारलाई बुझाएर राखेका छौँ। त्यसो हुँदाखेरि यो देशको नि परिवर्तन सबैभन्दा शिक्षाबाट गर्नुपर्छ। हर कोही बाबुआमाले आफ्नो बच्चा दुई खुट्टाले हिँडेको छ, मिहिनेत गरेको छ, बाबुआमाले दुःख गरेर विदेशतिर पठाएछ, बस यहाँबाट टिकट काटेर काठमाडौँबाट निस्केपछि त्यो बच्चा विदेश गएपछि बस आफ्ना मस्तीमा रमाउन थाल्यो क्या। बाबुआमाको डर, मैले गलत गर्न हुन्न है, म यो गर्न हुन्न, ऊ गर्न, बाबुआमालाई कति पिरलो हुन्छ, किन ऊ जवान भइसक्यो, उडिसक्यो, ऊ पखेटा हाल्यो क्या हर कसैको बच्चाहरूले। आजभोलि यस्तो हुन्छ, बाबुआमा रुवाएको छ, बाबुआमा चाहिँ नि मेरो बच्चा कहाँ गयो कि के भयो, कसो भयो, खाएन, कति पिरलो हुन्छ बाबुआमालाई। तर चाहिँ नि बच्चाले त्यो संस्कार भुल्यो क्या, त्यो छैन क्या। त्यसो हुँदाखेरि पिरलो माथिको पिरलो, सबैभन्दा ठुलो यो नेपालको शिक्षा प्रणालीलाई सबभन्दा पहिला सुधार्नु पर्नेछ, समाज सुधार्नलाई। यो समाजमा धेरै चाहिँ नि आजभोलि केटाकेटी बिग्रिने, लथालिङ्गै हुने, नाना भाँती नचाहिँदा कामहरू गर्ने, माया प्रेम गर्ने, कहीँ मारेहन्, कहीँ मरेहन्, कहीँ के गरेहन्, यो एकदम यो नेगेटिभ भाइरसले पुरा हाम्रो नेपाललाई खर्ल्याप्पै पार्यो कि, खर्ल्याप्पै पारेको छ। भन्दा यो पोजिटिभ भाइरसमा ल्याउनको लागि बडा पापड बेल्नुपर्छ क्या। अबदेखि सानैदेखि टिचरहरूलाई यस्तो ज्ञान दिएर, टिचरहरूलाई पनि ज्ञान दिनुपर्ने भएको छ क्या सरकारले, कडा चाहिँ नि नियम नीतिमा राखेर। त्यसपछि बच्चाहरूलाई सानैदेखिको तालिम पर्फेक्ट के पढाइ पनि गरेपछि बल्ल जाने त्यो लागु राम्रो हुन्छ भोलि।
खगेन्द्र सुनारले आज पत्रकारहरूसँग के भनेका थिए त भन्दाखेरि विपक्षी दलहरूका नेताले आज सदनभित्र मुख छाडे, रफ शब्दहरू बोले भनेर भनेका थिए। अनि मैले उनको कुरा यसो के रहेछ त भनेर एकचोटि भिडियो हेरेँ कि एउटा भिडियो, अनि ट्याक्कै त्यहाँ मुख छाडेको रहेछ कि त्यहाँ अलिकति धेरै होहल्ला छ, तर मैले चाहिँ त्यसलाई स्लो मोसनमा पनि बनाएको छु, एकचोटि ध्यान दिएर सुन्नुहोस्, यो मुख छाडेको हो कि होइन राम्रोसँग सुन्नुहोस् त। सुन्नु भएन होइन साथीहरू, मुख छाडेको छ क्या, ट्याक्कै मुख छाडेको छ यार, ट्याक्कै चाहिँ मामु दिएको रहेछ क्या त्यहाँभित्रै, मान्छेको हो त्यो चिनिएन। हर्क साम्पाङले बोल्दै गर्दाखेरि साइडबाट ठ्याक्कै मुख छाडेको छ क्या, यस्तो यस्तो मुख यस्तो भने क्या। अब सदनभित्र त्यस्तो छन्, त्यस्ता त्यस्ता पात्रहरूले फेरि नैतिकताको पाठ पढाउँछन् अरूलाई, त्यस्ता त्यस्ता पात्रहरूले अरूलाई अनुशासन सिकाउँछन्। ल हेर्नु त साथीहरू, यो को पात्र हो, को अराजक हो, को घिनलाग्दो नालायक हो, को बदमास हो त्यो थाहा भएन, तर ठ्याक्कै मुख छाडेको छ क्या। खगेन्द्र सुनारले भनेका थिए अगाडि त्यहाँभित्र मुख छाड्ने काम भएको थियो, सदनभित्र मुख छाडेका थिए कति पात्रले भनेर भनेका थिए, नभन्दै ट्याक्कै रहेछ मैले हेरेको, तपाईँले पनि रिपिट गरी गरी सुन्न सक्नुहुनेछ, मुख छाडेकै छ क्या। अब त्यस्ता त्यस्ता पात्रहरू छन्। अनि विरोध के विषयमा त हामीले आज प्रधानमन्त्रीको मुख देख्न पाएनौँ भनेर विरोध गरेर यसरी मुख छाडेका छन्। अब यस्ता यस्ता घिनलाग्दा पात्रले के भन्ने साथीहरू।
आज एउटा मौका चाहिँ लास्टै नराम्रो तरिकाले गुम्यो के यार। आज बालेन शाह संसदमा नआउँदै गर्दा हर्क साम्पाङले पनि राजीनामा माग्नु भएको थियो। हो, त्यसै बेलामा नै हर्क साम्पाङलाई एकछिनको लागि के 5-6 मिनट अथवा 10-12 मिनटको लागि भए पनि प्रधानमन्त्री बनाइदिएको भए यार टन्टै खलास हुन्थ्यो के, यो लफडै हुन्थेन के। आज प्रधानमन्त्री पनि आउनुभएको थिएन, हर्क साम्पाङले राजीनामा मागेको आजसम्म 29 पटक भइसक्यो। आज 10-12 मिनटको लागि भए पनि प्रधानमन्त्री बनाइदिएको भए सधैँको लागि काम बन्थेन त यार, चुपचाप हुन्थ्यो नि त। त्यसपछि त खासमा प्रधानमन्त्री नै चाहिएको हो के, अरू केही पनि चाहिएको होइन। प्रधानमन्त्री बोल्दै नबोल्ने भन्ने कुरै होइन के, बोल्छ, आफ्नो बेला आएपछि बोल्छ नि साथी हो यार। ए त बोल त बोल भनेर बोल्छ त प्रधानमन्त्री थोडी यार। धैर्य धैर्य गरौँ न, धैर्य गरौँ साथी हो, जल्दै खाउँ ठाडै मरौँ हो कि के भन्छ नि, हो त्यो चाहिँ नगरौँ क्या होइन। प्रधानमन्त्री बोल्छ साथी हो, बोल्नै पर्छ, बोल्छ। अब प्रधानमन्त्री आएन भन्दै जतिखेर पनि राजीनामा मागेको छ, मागेको छ यार होइन। स्टार्टै पछि प्रधानमन्त्रीलाई पेलेको छ अरे, असफल भइसक्यो। एक महिनामा कसरी सफल र असफल भन्ने कुरा हुन्छ यार। बनेको एक महिना भएको छैन, 29 पटक त राजीनामा मागिसक्यो, असफल भइसक्यो रे। अरू केही पनि चाहिएको होइन हर्क साम्पाङलाई, चाहिएको सिर्फ राजीनामा। कसरी हुन्छ बालेन शाहले त्यहाँबाट हटाउने? जतिसुकै राम्रो काम गरोस् बालेन शाहले, विरोधै गर्ने, बालेन शाहलाई राजीनामा दिनै लगाउने र प्रधानमन्त्रीबाट हटाउने। किनकि हर्क साम्पाङ र बालेन शाह सँगै मेयर बनेका थिए। अहिले यो अवस्थासम्म आइपुग्दाखेरि एकजना मेयर एकजना सांसद मात्र, त्यही पनि 3 सिटे सांसद होइन। अनि कहाँबाट त्यो इगोले मान्छ त नि, त्यो घमण्ड रिसले चुर भएको त्यो देख्न सकिन्छ प्रष्ट के, अरू केही पनि छैन, त्यो रिसकै इगो देख्न सकिन्छ प्रष्ट रूपमा के। हो, यति हो, अरू केही पनि होइन, अरू धेरै केही पनि बुझ्नु पर्दैन।
प्रधानमन्त्री बालेन्द्र शाहको बोली सुन्न अत्याट लागिसक्यो। आफ्नो पक्षका व्यक्तिलाई अत्याट लागेको भनेको त हरेकलाई अत्याट लागिसकेको रहेछ। साथीहरू, प्रधानमन्त्री बालेन्द्र शाहको नियतमा कति पनि खोट छैन, त्यसमा चाहिँ कसैले पनि शङ्का नगर्दा हुन्छ। उहाँको अलिकति कम बोल्ने बानी र काम चाहिँ गरेर देखाउनुपर्छ, देश एकदम छिटो परिवर्तन गर्नुपर्छ भन्ने एकदम हुटहुटी चाहिँ देख्न सकिन्छ। अहिले संसदमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। उक्त प्रश्नको एन्सर चाहिँ बालेन्द्र शाहले दिनु जरुरी छ, उहाँले दिनुपर्छ। अहिलेसम्म नेताहरूले बोली मात्रै बिकाए, काम बिकाएनन्। तर प्रधानमन्त्री बालेन्द्र शाहले यसपटक बोली होइन काम बिकाउनुपर्छ भनेर लागिरहेको अवस्थामा तर केही त बोलिदिनै पर्यो प्रधानमन्त्रीज्यू, यसरी चाहिँ भएन है। काम त ठिक छ, अहिलेसम्म सुधारका कामहरू कति भएका छन्, कति राम्रा कामहरू भएका छन्, कामको लागि त जनता खुसी छन्, तर त्यो बोली पनि एकपटक हरेकले सुन्न चाहेका छन्। त्यो भएर प्रधानमन्त्रीज्यूले चाहिँ जति सक्दो छिटो संसदमा बोलिदिनु पर्यो। साथीहरू, तपाईँले यस विषयमा के भन्नुहुन्छ? पक्ष अथवा प्रतिपक्षले चाहिँ प्रधानमन्त्रीले बोल्नै पर्छ भनेर भनिरहेको अवस्थामा उहाँले बोल्नुपर्छ अथवा चाहिँ कामै गरेर देखाउनुपर्छ? आफूमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र हामीलाई फलो पनि गरेर नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।